आइपिओ भन्ने बित्तिकै जो कोही भर्न चाहन्छन्। सानो लगानीबाट राम्रै प्रतिफल आउने भएर पनि होला अधिकांश सर्वसाधारण आइपिओ खुल्न साथ भर्न हतार गर्छन्। तर सबै आइपिओ सर्वसाधारणका लागि लाभदायी नहुन सक्छ, किनभने आइपिओ खोल्ने सबै संस्थाको मती राम्रो छ भन्ने हुँदैन। कुनै कुनै संस्था त सर्वसाधारणको पैसा कुम्ल्याएर कुलेलाम ठोक्ने नियत बोकेरै आइपिओ जारी गर्न खोजेका प्रशस्त उदाहरणहरू यसअघि नै सार्वजनिक भइसकेका छन्। डुब्न लागेको संस्थाको लगानी उठाउनैका लागि भए पनि केही कम्पनीले आइपिओको नाममा सर्वसाधारणलाई ठगी गर्छन्। यसका केही खुलासाहरू भइसकेका छन्। यति मात्र होइन, केही बिचौलियाहरूले त कुर्सीमा पुगेका पहुँचवालाहरूसँग सेटिङ गरी आइपिओ के नाममा कमिसन माग्ने समेत गरेका छन्। तर जब त्यसको भण्डाफोर भयो तब उनीहरूले पैसा उठाउने रणनीति नै परिवर्तन गरेका छन्। ऊर्जा उद्यमीहरूले आइपिओ गर्दा कमिसन माग भएको सार्वजनिक भएपछि नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र उनलाई अध्यक्ष बनाएकाहरूले पैसा उठाउने रणनीति परिवर्तन गरेका छन्। कतिसम्म भने अब उनीहरूले सेयर प्रत्याभूतिकर्ता अर्थात् अन्डर राइटिङ कम्पनीहरूलाई प्रयोग गरेर पैसा उठाउन थालेका छन्। हिमालयन रि इन्सुरेन्सको सहायक कम्पनी हिमालयन सेक्युरिटिज ब्याङ्कर मार्फत उनीहरूले कमिसन उठाउन थालेको खुलासा भएको छ र यसका लागि दिपक भट्ट, सुलभ साहिल अग्रवाल लगायतको नेतृत्वमा 25 भन्दा बढी व्यावसायिक घराना मिलाएर प्रिपेड समूह तयार पारिएको छ। दिपक भट्टको समूहलाई निशुल्क सेयर वा रकम नदिई कामै गर्न नसकिने अवस्था सिर्जना भएपछि व्यावसायिक क्षेत्रमा उनको ग्याङलाई प्रिपेड नामाकरण गरिएको छ। भट्टको यो समूहले हिमालय रि इन्सुरेन्स चलाउँछ। तर जब पहिले बिचौलियाहरू प्रयोग गरेर ऊर्जा उद्यमीहरूसँग पैसा माग्ने गरिएको धन्दा सार्वजनिक भयो तब भने आइपिओ अनुमति लिन जानेसँग कम्पनी प्रयोग गरेर पैसा उठाउन थालिएको हो। यसले नम्बर 1 बिचौलिया भट्टको करतुत अझै नरोकिएको प्रश्न छ। यसरी बाहिरिनका व्यापारीको तर भित्री चाल बिचौलिया रहेको दिपक भट्ट जसरी पनि राज्य र जनता लुट्न माहिर छन् भन्ने पुष्टि हुन्छ। उनी यस्ता बिचौलिया हुन् जसले सुरक्षा निकायको बन्दोबस्ती सामग्री खरिददेखि नोट छपाईसम्म लाभ लिँदै आएको आरोप छ। त्यसैले त पहिले पहिले ओली, देउवा वा प्रचण्ड प्रधानमन्त्री हुँदा उनीहरूलाई समेत रिझाएर सत्ताबाट लाभ लिँदै आएका यी दिपक भट्ट शक्तिशाली बिचौलिया ठहरिए। तालपरे सत्ताको चाबी घुमाउने ल्याकत राख्ने यिनै दिपक भट्ट अब भने आफ्ना कर्तुतहरूको घडा भरिएपछि जेल जाने संकेत देखिएको छ। हालैमा भट्टको घरमा सिआइबीले समेत छापा मारेको छ। बिचौलिया तथा विवादास्पद छविका व्यापारी दिपक भट्टको सानेपा स्थित किरण निवासमा सिआइबीले मङ्सिर 14 गते अपराह्न छापा मारेको हो। सो क्रममा ब्युरोको टोलीले एउटा पिकअपमा राखेर टन्नै शङ्कास्पद कागजातहरू नियन्त्रणमा लिएको स्रोतले बताएको छ। त्यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभाग भट्टका आर्थिक अपराध सम्बन्धी विवरण सङ्कलन गर्न लागि परेका थिए। यस्तोमा दिपक भट्टले प्रधानमन्त्री सुशीला कार्कीका छोरा, बुहारी र सम्धि मार्फत आफू विरुद्धको अनुसन्धान रोकाउन चलखेल गरेको स्रोत बताउँछ। सम्पत्ति शुद्धिकरणले भट्ट तथा अग्रवाल समूहले गैरकानुनी रूपमा आर्जन गरेको भनिएको अकुत सम्पत्तिको छानबिन गर्न थालेपछि उनीहरू आत्तिएका छन्। भट्ट समूहले धेरै किसिमका नीतिगत भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको आशंकामा अनुसन्धान थालिएको हो, जसले भट्ट र अग्रवालको मनमा डङ्का पिटेको छ। त्यसमाथि अहिले बिचौलिया प्रयोग गरेर ऊर्जा उद्यमीसँग पैसा माग्ने धन्दा सार्वजनिक भएपछि अहिले शैली परिवर्तन गर्दै आइपिओ अनुमति लिन जानेसँग कम्पनी प्रयोग गरेर पैसा उठाउन थालेको खुलेको छ। कसरी हुन्थ्यो पैसाको डिल? 2072 सालको भूकम्पपछि सस्तो दरमा घर बनाउने भन्दै चितवनमा एसवाई प्यानल नेपाल लिमिटेड नामक उद्योग खोलिएको थियो। कोरियाली कम्पनी र नागरिकहरूले खोलेको यो कम्पनीले व्यापार विस्तार गर्दै जाँदा 2080 असोज 19 गते साधारण सेयर निष्कासन गर्ने भन्दै धितोपत्र बोर्डमा निवेदन दियो। तर लामो समय धितोपत्र बोर्ड प्रशासनले कम्पनीलाई हल्लायो। हुन त कम्पनीका सञ्चालकहरूको हिमचिम बिचौलिया समूहका नाइकेसँग थियो। उनीहरूको उत्पादनको 66% कारोबार साहिल अग्रवाल अध्यक्ष रहेको जगदम्बा स्टिलसँग थियो। जगदम्बा स्टिलमा हिमालय इन्सुरेन्सकी प्रमुख लगानीकर्ता उपासना पौडेल लामो समय सञ्चालक थिइन्। साहिल अग्रवाल हिमालय रिमा सञ्चालक छन्। तर यो हिमचिमले काम गरेन। कम्पनीले साधारण सेयर निष्कासन गर्ने अनुमति पाइरहेको थिएन। सन्तोष नारायणलाई यही समूहले बोर्डको अध्यक्ष बनाएको थियो। यो समूहको प्रमुख सदस्य मध्ये सन्तोष नारायण थिए। दिपक भट्टको कम्पनीसँग सन्तोष नारायणको कारोबार पुष्टि भइसकेको छ। कमिसन सोझै माग्दा बदनाम भइसकेको यो समूहले पैसा धुत्ने अर्को जुक्ति लगायो। त्यो जुक्ति थियो भर्खरै खोलिएको हिमालय ब्रोकरेजलाई व्यापार दिलाउने र हिमालय ब्रोकरेजलाई 4% कमिसनमा अन्डर राइटर बनाए एसवाई प्यानलको सेयर निष्कासन अनुमति दिने। दुवै पक्षको मिलेमतोपछि बिना प्रतिस्पर्धा एसवाई प्यानलको अन्डर राइटर हिमालय ब्रोकरेज नियुक्त भयो। 2082 भदौ 17 गते कम्पनीले साधारण सेयर निष्कासन गर्ने अनुमति पायो। अहिले कम्पनीले सेयर जारी गरिसकेको छ। यही पेरिफेरीमा साधारण सेयर जारी गर्ने अनुमति पाएकाहरूले अधिकतम 0.5% मात्रै कमिसन तिरेका छन्। सजिलै सेयर बिक्री हुने कम्पनी एसवाई प्यानलले भने 4% कमिसन तिरेको छ। बुङ्गल हाइड्रो, जसमा सन्तोष नारायणका परिवारको लगानी छ, सो कम्पनीले जम्मा 0.5% मात्रै कमिसन तिरेको छ। प्रतिस्पर्धामा गएको हिमालय रिले नि 0.3%, श्रीनगर आर्किटेक्टले 0.2%, सागर डिस्टिलरीले 0.44%, झापा इनर्जीले 0.5% मात्रै कमिसन तिरेका छन्। हिमालयन ब्रोकरेज नयाँ कम्पनी भएकाले त्यसको व्यापार छैन, प्रतिस्पर्धी सेवा पनि यसले दिन सकेको छैन। त्यही भएर अवैध रूपमा डिल हुने गरेको कमिसनलाई व्यापारमा परिवर्तन गरेर महँगो शुल्क उठाउन थालिएको हो। अहिले बोर्डमा आवेदन दिनेहरूसँग सन्तोष नारायणको टिमले हिमालय ब्रोकरेज मार्फत काम गरे आइपिओ अनुमति चाँडो गरिदिने भन्ने गरेका छन्। प्री आइपिओको धन्दामा रहेकाहरूले अहिले हिमालयन ब्रोकरेजकोमा जान थालेका सार्वजनिक रूपमा उपलब्ध कागजहरूबाट पनि देखिएको छ। Bureau report, Kathmandu.